हेलो गाइज, आज हामी गेम बनाउन सिक्छौँ विदाउट कोडिङ नलेज, डिपसिकलाई कोड गर्न लगाएर। राइट गर्नुहोस्, I want to make a runner game never existed before. So code all in one single HTML code that is mobile responsive and fully working with no bugs, no minor and major mistakes are allowed. Okay, त्यस पछाडि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ डिपसिकले राम्ररी सोध्छ है डिप थिङ्कबाट, अनि एउटा कोड जेनेरेट गरेर दिन्छ। त्यो कोडलाई चाहिँ तपाईँले कपी गर्नु। यहाँ डिपसिकले कोड गरेको तपाईँ देख्न सक्नुहुन्छ, यहाँ कोड गरिरहेको छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोला, बेल आइकन दबाउनुहोला, पर्सनलाइज गर्नुहोला है। यस्तै राम्रो राम्रो भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला। यहाँ कोड गरिरहेको छ डिपसिकले। अब तपाईँलाई यहाँ होप वेब भन्ने एउटा एप छ, जसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, त्यसलाई त्यहाँबाट डाउनलोड गर्नुहोला। त्यो पनि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ एप गेम बनाउनको लागि। त्यो बिना लगभग लगभग काम पुरा हुँदैन, त्यसर्थ त्यो इन्स्टल गर्नुहोला। अब यहाँ हेर्न सक्नुहुन्छ डिपसिकले कोड तयार पार्न आँटिसकेको छ। फाइनल्ली कोड तयार लगभग लगभग भइ पनि सक्यो। यसलाई कपी गर्नुहोला है। अब यो कोडमा के के फिचर छ त है यो गेम बनाउनको लागि त्यो पनि भनिसकु, तपाईँहरूले त्यो पनि भेटाउन सक्नुहुन्छ। राम्ररी सोध्नु होला डिपसिकलाई, जसरी सोध्नुहुन्छ त्यस्तै खालको एन्सर दिन्छ। ऊ एआई हो है, एआईले त्यस्तै एन्सर दिन्छ। अब होप वेब भन्ने एप डाउनलोड गर्नुहोला, यहाँ डिस्क्रिप्सनमा दिएको छु। अघि कपी गरेकोलाई पेस्ट गरिदिनु होला त्यो कोडलाई। अनि यो हरियो छ नि त्यो एउटा बटन युट्युबको जस्तो हो, त्यसमा थिच्नु होला। अब तपाईँको फुल्ली फङ्सनेबल गेम एकदम राम्रो स्टार्ट गर्ने है। यो चाहिँ इन्डिङ गेम, नेभर इन्डिङ है यो एकदम।
अब तपाईँले त्यो अघिको कोडलाई कपी गर्नुहोला। गर्नुभयो त कपी? ओके, कपी गर्नुभयो। अब गुगलमा आउनु र HTML to APK भनेर सर्च गर्नुहोस्। त्यस पछाडि एउटा यहाँ आउँछ एप्स गेसर कि गेसर नाम गरेको एउटा वेबसाइट आउँछ, त्यसमा तपाईँको HTML code राख्नुहोस्। अघि जुन कोड कपी गर्नुभएको थियो त्यो कोडलाई जस्ट पेस्ट गरिदिनुहोस्। त्यस पछाडि अब नेक्स्टमा थिच्नुहोस्। त्यस पछाडि आफ्नो एपको नाम राख्नुहोस्। मैले चाहिँ यहाँ निकेश रन राखेको छु, तपाईँहरूले आफ्नो एपको नाम राख्न सक्नुहुन्छ। त्यस पछाडि नेक्स्टमा थिच्नुहोस्। त्यहाँनिर डिफल्ट आइकन र कस्टम आइकन छ, तपाईँले त्यहाँ कस्टम आइकनमा गएर आफ्नो आइकन राख्न सक्नुहुन्छ एपको लागि। अब नेक्स्टमा थिच्नुहोस्, क्रिएटमा थिच्नुहोस्। अब क्रिएटमा थिचिसके पछाडि तपाईँले साइन इन गर्नुपर्ने हुन्छ, किनभने साइन इन नगरेपछि हुँदैन। त्यस पछाडि डाउनलोडको बटन आउँछ, त्यहाँनिर डाउनलोडको बटनमा थिच्नुहोस्। डाउनलोडको बटनमा थिचेपछि कन्भर्ट टु एपिके त्यो अप्सनमा थिच्नुहोस्। त्यस पछाडि your app is building, please wait 2 to 5 minutes भनेर यहाँ एकैछिनमा तपाईँलाई 3-4 सेकेन्डभित्रमा एपको एपिके जेनेरेट गरेर दिन्छ। अब त्यो एपिकेलाई तपाईँ डाउनलोड गर्नुहोस्। गर्नुभयो त डाउनलोड? Okay, very good. अब डाउनलोड गरेपछि ओपन फाइलमा थिच्नुहोस्। त्यस पछाडि do you want to install the app? Install. Okay, मैले भने जसरी गर्नुहोला, तपाईँको एउटा fully functionable and accurate coded app generate हुन्छ। अब ओपन गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो एप बनिसकेको छ। हो, सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई। Okay, bye.